सुनसरीको कप्तानगञ्जमा भएको हिन्दू मुस्लिम झडपपछि बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सुरक्षा संयन्त्रभित्रकै असन्तुष्टि सतहमा ल्याएको छ। घटनाको कारण, भविष्यको जोखिम र रोकथामको उपायबारे छलफल हुनुपर्ने बैठकमा गृहमन्त्री सुदन गुरुङ भने सुरक्षाकर्मीमाथि आक्रोश पोख्नमै केन्द्रित भएको बैठकमा सहभागी स्रोतको दावी छ। स्रोतका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले सुनसरी मात्रै होइन, नेपालगञ्जसहित तराईका अन्य संवेदनशील क्षेत्रमा पनि यस्तै प्रकृतिका घटना दोहोरिन सक्ने भन्दै त्यसको मूल कारण पहिचान गरेर दीर्घकालीन सुरक्षा रणनीति बनाउनुपर्ने सुझाव दिएका थिए। विगतमा पनि यस्ता विषयमा मन्त्रालयलाई विभिन्न अनुसन्धान प्रतिवेदन बुझाइएको उनीहरूको भनाइ थियो। तर गृहमन्त्रीले ती विश्लेषणभन्दा गोली चलेको विषयमै बढी चासो राखेको दावी गरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले केही दिन अघि संसदीय समितिमै रोहिङ्ग्या शरणार्थीको अवैध प्रवेशले सुरक्षा चुनौती बढेको विषय उठाएका थिए। त्यही प्रसङ्ग केन्द्रीय सुरक्षा समितिमा पनि दोहोरिएको थियो। तर गृहमन्त्री त्यसलाई सुन्न इच्छुक नदेखिएको स्रोतको भनाइ छ। बैठकमा सहभागी सुरक्षा अधिकारीहरूले घटनास्थल नजिकै रहेको मदरासामा बसेका केही शङ्कास्पद व्यक्तिको भूमिकामाथि निष्पक्ष अनुसन्धान हुनुपर्ने राय राखेका थिए। उनीहरूको भनाइ थियो, पर्व सम्पन्न भएपछि स्थानीय तहले स्थान खाली गर्न आग्रह गरिसकेको अवस्थामा एक्कासी झडप किन भयो भन्ने तथ्य पहिल्याउनुपर्छ। गोली प्रहरी, सशस्त्र वा अन्य कुनै तेस्रो पक्षबाट चलेको हो भन्ने यकिन नगरी सुरक्षाकर्मीमाथि मात्रै दोष थोपर्न नहुने उनीहरूको धारणा थियो। घटना साम्य पार्न राजनीतिक पहल मात्रै पर्याप्त नहुने भन्दै धार्मिक अगुवा, स्थानीय समुदाय र प्रशासनबीच संवाद बढाउनुपर्ने सुझाव पनि बैठकमा आएको थियो। तर गृहमन्त्रीको प्राथमिकता सुरक्षाकर्मीमाथि कारबाहीमै सीमित देखिएको स्रोतको दावी छ। यहीबीच गृह मन्त्रालयले सुनसरीका प्रमुख जिल्ला अधिकारी, कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी, जिल्ला प्रहरी प्रमुख एसपी, सशस्त्र प्रहरीका एसपी र डीएसपीलाई फिर्ता बोलाउने निर्णय गरिसकेको थियो। तर घटनाका बेला डीआईजी र एसपी दुवै बिदामा रहेको तथ्य बैठकमै उठ्दा पनि त्यसबारे गम्भीर छलफल नभएको स्रोतले जनाएको छ। केन्द्रीय सुरक्षा समितिले देशको सुरक्षा नीतिबारे विश्लेषण र रणनीति तय गर्ने सबैभन्दा महत्त्वपूर्ण संयन्त्र मानिन्छ। गृहमन्त्रीको अध्यक्षतामा बस्ने यस समितिमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र गृह मन्त्रालयका उच्च अधिकारी सहभागी हुन्छन्। यस्ता बैठकबाट घटनाको जड पहिचान गरी भविष्यका जोखिम न्यूनीकरण गर्ने आशा गरिन्छ। सुरक्षा मामिला जानकारहरू घटनापछि गरिएको प्रारम्भिक निर्णयलाई असान्दर्भिक भएको बताउँछन्। उनीहरूका अनुसार ड्युटीमै नभएका अधिकारीलाई जिम्मेवार देखाएर तान्नु समाधान होइन। यस्तो निर्णयले सुरक्षा संयन्त्रको मनोबल कमजोर बनाउने र वास्तविक समस्या ओझेलमा पर्ने खतरा हुन्छ। उनीहरूको भनाइमा अब साउनदेखि कार्तिकसम्म विभिन्न समुदायका पर्व एकपछि अर्को आउने भएकाले स्थानीय प्रशासन र सुरक्षा निकायले संवेदनशील क्षेत्रको सूक्ष्म अध्ययन, समुदायबीच समन्वय र अग्रिम सुरक्षा योजना तयार गर्नुपर्छ। केवल कारबाहीको भाषा बोल्दा हिंसा रोकिने होइन, बरु तनाव थप चर्किने जोखिम रहने विज्ञहरूको निष्कर्ष छ।